आदरणीय दर्शकवृन्द, जय मसीह। आजको बिहानी म फेरि पनि तपाईहरुको माझमा दैनिकउपासना लिएर उपस्थित भइसकेको छु। आज जनवरी 27, 2020। आजको शीर्षक रहेको छ, तपाई उहाँलाई विश्वास गर्न सक्नुहुन्छ। भजन संग्रहको पुस्तक 9:10 पद, जहाँ यसरी लेखिएको छ, तपाईको नाउँ जान्नेहरू जतिले आफ्नो भरोसा तपाईमा राख्छन्, किनकि हे परमप्रभु, तपाईको खोजी गर्नेहरूलाई तपाईले त्याग्नु भएको छैन। प्रियहरू हो, विश्वास एक सरल शब्द हो, तर यो कहिलेकाहीँ गर्न गाह्रो हुन्छ। जीवनमा धेरै यस्ता चिजहरू छैनन् जुन तोडिएका प्रतिज्ञाहरूभन्दा बढी निराशाजनक हुन्छन्। यो तब विनाशकारी हुन सक्दछ जब हामी भरोसा अथवा विश्वास गरेको कुरा प्रतिज्ञामा आफ्नो बाचा पुरा गर्न असफल हुन्छौँ। चार्ल्स स्पर्जियनको विश्वासमा एक रोचक तथ्य थियो। उहाँ भन्नुहुन्छ, हामी सबैको जीवनको दैनिक परिस्थितिहरूमा विश्वासको केही मात्रा हुन्छ। किसानले जमिनमा राम्रो बिउ रोप्दछ धेरै हुने आशामा। त्यो बिउद्वारा समयले फसल उब्जाउँछ भन्ने सिद्धान्तमा उनले विश्वास राख्दछन् र उनको विश्वासको कारण उसले इनाम पाउँदछ। व्यापारीले आफ्नो पैसा एक बैंकरको हेरचाहमा राख्दछ, किनकि उसले त्यो बैंकको इमान्दारितामा भरोसा राख्दछ। उसले आफ्नो पुँजी अर्काको हातमा सुम्पन्छ। उसले सुरक्षित फलाम जस्तोमा सुरक्षा राखिएको भन्दा बढी सुरक्षित महसुस गर्दछ। प्रियहरू हो, तपाईले आफ्नो कार्यशैलीमा विश्वास नभई जीवनको कुनै पनि अवस्था फेर्न सक्नुहुन्न। अब जसरी हामी दैनिक जीवनमा विश्वास गर्छौँ, त्यसरी नै हामीले परमेश्वरमाथि भरोसा राख्नु पर्दछ। त्यसैले प्रियहरू हो, तपाई दिनभरि यो याद राख्नुहोस् कि तपाईले आफ्नो विश्वास कहिल्यै प्रतिज्ञा नतोड्नुहुने माथि राख्नुभएको छ। उहाँ विश्वासघाती मानिसहरू जस्तो हुनुहुन्न। उहाँको वचन सत्य छ। उहाँलाई खोज्नेहरूलाई उहाँले कहिल्यै त्याग्नु भएको छैन। परमेश्वरले हामीहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आमेन।